हामी प्रतिस्पर्धी हौँ तर हामी दुश्मन होइनौँ। हामी प्रतिस्पर्धाको लागि यो मैदानमा छौँ तर हामी दुश्मन होइनौँ। त्यसैले गर्दा हाम्रो कार्य क्षमता हिसाबले तपाईहरूलाई कतै सघाउन सक्छौँ भने हामी सघाउँछौँ है। यही अदालतको अगाडिपट्टि रङ्गिएको केही रङहरू थियो होला, अगाडि झुन्ड्याइएको राष्ट्रिय झन्डा थियो होला, तर पर्काल पछाडि केही आँसु, हत्या र रगतको छिटाहरू देखिएको थिएन। मलाई त्यो दिनको प्रधानमन्त्रीको अभिव्यक्तिमा अलि शालीनता, भद्रता, आफ्नो गल्तीको स्वीकारकता होला भन्नेको त झन् ठुलो इगो आइदियो। हाम्रो खिसीटिउरी गर्नुभयो, हाम्रो मूल्याङ्कन गर्नुभयो, तर उहाँहरूको मूल्याङ्कन 27 घन्टामा आएको भर्खर नयाँ पुस्ताले गरिदियो। त्यसपछि कृतज्ञता फेरि पनि व्यक्त गर्दछु। पासपोर्टको लाइनमा दुःख नपाइयोस् भन्ने, तर उहाँले चाहिँ मोनोरेल र पानी जहाजको अफिसहरू खोलेर राज्यको स्रोत व्यर्थमा नोक्सान गर्दै हुनुहुन्थ्यो, जुन हामीहरू आजको रिक्वायरमेन्ट थिएन। ओली सरकारको दुई दुई पटकको दुई तिहाईको गल्ती के भएको छ भने ऊ एकैचोटि परिकल्पनामा जम्प गर्यो। नेपालमा ह्युमन क्यापिटल बिल्ड गर्नको लागि कहिले पनि मेहनत भएन। युनिभर्सिटीहरू बनाउने क्रम जारी रह्यो, 14वटा युनिभर्सिटी बनायो, तर युनिभर्सिटीले ह्युमन क्यापिटलमा कहाँ काम गर्छ भन्ने कुरा कतै पनि इन्डिकेटरहरू राखेन। हरिसिद्धिमा एउटा बालिकालाई कुनै पार्टी वा प्रधानमन्त्रीको पार्टीसँग सम्बन्धित प्रदेशका मन्त्रीको गाडीले हुत्याउँछ र भाग्छ, अनि त्यसको केही घन्टा केही मिनेटपछि प्रधानमन्त्रीज्यूले छोएर मात्र गएको, यसलाई राजनीतिकरण नगर्नु भनेर पठ्याइपूर्ण अभिव्यक्ति दिनुहुन्छ। त्यसले स्टेट एरोगेन्सीको इन्डिकेटर दिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका भर्खरै बहिर्गमन बिदामा बस्नुभएको शेरबहादुर देउवाज्यूको बडी ल्याङ्ग्वेजमा चाहिँ कतै पनि त्यो माफी माग्नुपर्ने वा हामी चुक्यौँ कतै, हामीले जुन सपनाहरू बाँडेर आजभन्दा 35 वर्ष अगाडि आन्दोलन गऱ्यौँ, जुन 75 जनाले ज्यान गुमाउनु भयो, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको पुस्तासँग हामी सबैजनाले सबैभन्दा पहिला माफी माग्नुपर्छ कि उहाँहरू सडकमा आउने अवस्था किन आइपर्यो, उहाँहरूले ज्यान गुमाउने अवस्था किन आइपर्यो। एउटा कुरामा दुःख पनि लाग्छ कि तिनैवटा पुरानो र ठुलो दलको सम्मेलन भइसक्यो, आन्तरिक सम्मेलनहरू भइसक्यो, तर तिनै दलका नेताहरूमा, त्यसमा पनि विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका भर्खरै बहिर्गमन बिदामा बस्नुभएको शेरबहादुर देउवाज्यूको बडी ल्याङ्ग्वेजमा चाहिँ कतै पनि त्यो माफी माग्नुपर्ने वा हामी चुक्यौँ कतै, हामीले जुन सपनाहरू बाँडेर आजभन्दा 35 वर्ष अगाडि आन्दोलन गऱ्यौँ, त्योहरूलाई शक्तिशाली बनाउने कुराहरूमा मात्र सीमित भयौँ भनेर उहाँहरूले त्यो आत्मग्लानी गरेको, त्यो स्वीकारोक्ति गरेको वा माफी मागेको कतै देखिएन। त्यो राजनीतिको लागि एउटा दुःखद घटनाक्रम हो। जब तपाईँ चुक्नुहुन्छ कतै, तपाईँले त्यो स्वीकार गर्नुपर्छ। हामी स्वीकार गर्छौँ। राष्ट्रिय स्वतन्त्रको पार्टीको तर्फबाट एउटा कुरा के स्वीकार गर्छौँ भने मेरो व्यक्तिगत सक्रिय राजनीतिको यात्रा लगभग 38 महिनाको भएको छ अहिले, र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा 40 महिनाको भएको छ। पार्टी खोलेको 62 दिनपछि म रास्वपामा प्रवेश गरेको हुँ र सदनमा हामी 34 महिना लगभग रह्यौँ। यो दौरान 21वटा सिटले हामीले कहिलेकाहीँ अरूको सरकारलाई टेको लगाइदिने र चित्त नबुझेको बेलामा सदन अवरुद्ध गर्ने वा बहिष्कार गर्ने बाहेक धेरै कुरा गर्न सकेनौँ। तर यो 34 महिनाको सङ्घर्ष एउटा नयाँ पुस्ता सडकमा आउनुभयो र उहाँहरूले 27 घन्टामा त्यो परिवर्तन गरिदिनु भयो, जुन हामीले 34 महिना खाता जुन उसको साथीको नाममा रहेको खाता जुन व्यापार गर्नको लागि केही रकम प्रयोग गर्यो भनेर 84 दिन एउटा फाइल बनाउनलाई व्यतीत गर्छ र त्यही सहकारीको अध्यक्षलाई बिहान 10 बजे अदालत पुर्याइदिन्छ। त्यो अदालतको त्यो बायसनेसप्रति हामीले रिस समेत पोख्न नपाउने, पुलिसकी अवहेलना मुद्दा लगाइदिन्छु भनेर धम्की दिने, त्यही अदालतको अगाडिपट्टि रङ्गिएको केही रङहरू थियो होला, अगाडि झुन्ड्याइएको राष्ट्रिय झन्डा थियो होला, तर पर्काल पछाडि केही आँसु, हत्या र रगतको छिटाहरू देखिएको थिएन। सायद पेट्रोलको काम त्यो रगतहरूले पनि गर्यो, त्यो बाछिटाहरूले पनि गर्यो। त्यसैले गर्दा यो भदौ 23 र 24 गतेको आन्दोलन थियो कि क्रान्ति थियो भन्ने कुरा प्रश्न बाँकी नै छ, त्यसमा आवश्यक बहस बाँकी नै छ। मेरो लागि त्यो क्रान्ति थियो। अघि केही वक्ताहरूले भन्नुभयो योजना छैन, वे फरवार्डहरू छैन भनेर। विश्वमा कुनै पनि क्रान्तिसँग वे फरवार्ड हुँदैन, त्यो आन्दोलनसँग हुन्छ। क्रान्तिले पहिला परिवर्तन ल्याउँछ, त्यसपछि योजना बनाउँछ। योजना बनाएर गरिने कुरालाई आन्दोलन भनिन्छ। त्यसैले गर्दा यो क्रान्ति हो, यसको योजना पूर्व योजना हुँदैन कतै पनि, अब योजना बन्छ। तर योजना बन्दै गर्दाखेरि 34 महिनाको संसदीय अभ्यास र 38 महिनाको राजनीतिक अनुभवले म उहाँहरूलाई केही कुराहरू सुझाव पनि दिन चाहन्छु। जेनजी हुनुहुन्छ, म पुस्तागत रूपमा पक्कै पनि उहाँहरूभन्दा उमेरगत रूपमा सिनियर छु। त्यसैले गर्दाखेरि म यही कुनै पनि राजनीतिक दाबी राख्न चाहदिनँ। उहाँहरूको सक्सेस जुन क्रान्ति सफल भयो, हुँदैछ, पूर्ण रूपमा सफल हुन बाँकी छ। किनकि बुद्धले भन्नुहुन्छ परिवर्तन त्यो बेला मात्र परिवर्तन मानिनेछ जब लक्षित वर्गले परिवर्तनको अनुभूति गर्न थाल्नेछ। त्यसैले यो परिवर्तनको अनुभूति लक्षित वर्गले गर्न बाँकी नै छ। त्यसैले यो परिवर्तन कम्प्लिट भइसक्यो भन्ने अहिले मान्न सकिँदैन। तर कम्प्लिट गर्नलाई के के टुल्सहरू आवश्यक पर्छ होला, कहाँ कहाँ तपाईँहरू केयरफुल हुनुपर्छ होला भन्ने कुरा म सुझावको रूपमा राख्न चाहन्छु। एउटा जेम्स रबिन्सन भन्ने राइटर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कुनै पनि देशमा social capital, state capital important हुन्छ। हाम्रो चाहिँ स्टेट क्यापिटल स्टेट एरोगेन्सीमा गइसकेको थियो। त्यो एरोगेन्सीको उदाहरणहरू जब हरिसिद्धिमा एउटा बालिकालाई कुनै पार्टी वा प्रधानमन्त्रीको पार्टीसँग सम्बन्धित प्रदेशका मन्त्रीको गाडीले हुत्याउँछ र भाग्छ, अनि त्यसको केही घन्टा केही मिनेटपछि प्रधानमन्त्रीज्यूले छोएर मात्र गएको, यसलाई राजनीतिकरण नगर्नु भनेर बठ्याइपूर्ण अभिव्यक्ति दिनुहुन्छ। त्यसले स्टेट एरोगेन्सीको इन्डिकेटर दिन्छ। स्टेट एरोगेन्सीमा गइसकेको थियो। 23 गते 19 जनाले तात्कालीन डाटा अनुसार 19 जनाको हत्या नरसंहार भइसकेपछि त्यो साँझ यहीँ उपस्थित हुनुभएको केही पत्रकारहरूको सामु तात्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको बडी ल्याङ्ग्वेज याद छ तपाईँहरूलाई? तपाईँहरू धेरै लामो नबोल्नुहोस्, चुप लाएर बस्नुहोस् भन्ने बडी ल्याङ्ग्वेज, त्यसले स्टेट एरोगेन्सीको अर्को इन्डिकेटर देखाउँछ कि स्टेट एरोगेन्ट भइसकेको थियो। अनि त्यसपछि सोसल क्यापिटल हाबी भयो, सोसाइटी सडकमा आयो र अब चाहिँ चेन्ज नगरी हुँदैन भनेर। मलाई त्यो दिनको प्रधानमन्त्रीको अभिव्यक्तिमा अलि शालीनता, भद्रता, आफ्नो गल्तीको स्वीकारकता होला भन्नेको त झन् ठुलो इगो आइदियो। सञ्चार मन्त्रीको छ भने दुइटै कुरालाई सन्तुलन गर्नको लागि राजनीति चाहिन्छ। त्यसैले राजनीतिक सङ्गठनहरूको स्वीकारोक्ति हामीले, तर यो सोसल क्यापिटल पनि सडकमा आउनुपर्ने अनि स्टेट क्यापिटल एरोगेन्ट भइदिने कारण चाहिँ के हो भने, त्यो अवस्था चाहिँ किन आउँछ भने नेपालमा ह्युमन क्यापिटल बिल्ड गर्नको लागि कहिले पनि मेहनत भएन। युनिभर्सिटीहरू बनाउने क्रम जारी रह्यो, 14वटा युनिभर्सिटी बनायो, तर युनिभर्सिटीले ह्युमन क्यापिटलमा कहाँ काम गर्छ भन्ने कुरा कतै पनि इन्डिकेटरहरू राखेन, राजनीतिक नियुक्तिको लालसा मात्र बाँडेर बस्यो। त्यसैले गर्दा भएको युनिभर्सिटीहरूले एकाडेमिक क्यालेन्डर आफ्नो टाइममा इक्जाम लियोस् र मान्छे पास होस्, क्वालिटी ह्युमन रिसोर्स मार्केटमा पुगोस् भन्दा पनि कतिवटा पद बाँड्न सकिन्छ हिसाबले मात्र युनिभर्सिटीहरू बन्दै गर्दा ह्युमन क्यापिटल बनेन। त्यसैले स्टेट क्यापिटल धेरै प्रयासहरू, विवादहरू, अभ्यासहरू, अभियानहरू थालेर पनि हामीले त्यति नसकेको। त्यसैले मैले यो कुराहरू भने। र अर्को अन्त्यमा एउटा अमेरिकन राइटर एमी वेब भन्ने हुनुहुन्छ, उहाँले सिग्नल्स are talking भन्ने किताब लेख्नु भएको छ। त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने, यो whenever you want to establish any change, you start with tactics, and then you go to strategy, then you go to vision, and then after you reach to envision.
भनेको कार्यनीति, रणनीति, दर्शन र परिकल्पना। ओली सरकारको दुई दुई पटकको दुई तिहाईको गल्ती के भएको छ भने ऊ एकैचोटि परिकल्पनामा जम्प गर्यो। हामीलाई चाहिएको थियो लाइसेन्स कति घन्टामा आइपुग्छ भन्ने, पासपोर्टको लाइनमा दुःख नपाइयोस् भन्ने, तर उहाँले चाहिँ मोनोरेल र पानी जहाजको अफिसहरू खोलेर राज्यको स्रोत व्यर्थमा नोक्सान गर्दै हुनुहुन्थ्यो, जुन हामीहरू आजको रिक्वायरमेन्ट थिएन। हामी 20 वर्ष पछिको योजना बनाउन सक्थ्यौँ कि पानी जहाज, जब कि ग्लोबली पानी जहाज बिजनेस लसमा गइरहेको बेलामा हामी चाहिँ पानी जहाज, हाम्रो त्यो भनेको परिकल्पना हुनुपर्थ्यो। हाम्रो आजको कार्यनीति के हुनुपर्थ्यो भने सिडिओ अफिसमा जहाँ दस्तुर लिँदैन हामी कहाँ यति महँगो, त्यो पनि घुस खुवाउनु पर्ने। त्यसैले यो कुराहरू हामी कसरी सुधार गर्नुपर्छ भनेर हामी सधैँ त्यो कुरा गर्थ्यौँ। तर उहाँहरूले हामीले विकास भएन भएन भन्ने हल्ला गर्दै गर्दा उहाँले हामीलाई यति हजार किलोमिटर त बन्यो त 35 वर्षमा भन्नुहुन्थ्यो। तर हामी भन्थ्यौँ सोसल क्यापिटल चाहिँ भत्किँदैछ है, तपाईँ यो भौतिक संरचना केही किलोमिटरले चाहिँ त्यस अब योजना बनाउँदै गर्दा सुरुवात नै कार्यनीति नै सुशासनबाट र सुधारिएको सार्वजनिक सेवाबाट गर्नुहोस्। सुधारिएको सार्वजनिक सेवा र सुशासनबाट गर्नुहोस्। मान्छेले परिकल्पना गर्न पाओस् कि सार्वजनिक सेवा लिन जाँदै गर्दाखेरि खल्तीमा खाजा खर्च कर्मचारीको लागि लिएर जानु पर्दैन भनेर। तर यो हेर्नुहोस्, यो संयन्त्र एकदम ढिट छ। क्रान्तिपछि पनि केही भ्रष्टाचारीहरू समातिसक्यो, 2-4 लाख रुपियाँ खल्तीमा हातमा घरमा भेटिसक्यो भनेपछि यो सजिलै सुध्रिनेवाला छैन। त्यसपछि तपाईँहरू रणनीतिमा जानुहोस्, त्यसपछि भिजन दर्शनमा जानुहोस्, अनि बल्ल परिकल्पनाको कुरा गर्ने हो हामीले। यो basic daily public service delivery improve नगरिकन ओली सरकारले जस्तो मोनोरेल, पानी जहाज र ठुलो ठुलो सपना बाँडेर फेल भइन्छ। सुरुवात त्यहाँबाट हुनुपर्छ। त्यसमा हामी तपाईँहरूलाई सहयात्री भएर यसो एक पुस्ता तपाईँहरूभन्दा सिनियर भएको कारणले गर्दाखेरि मेन्टर भएर, कतैतिर तपाईँहरूलाई सचेत गराउने अभिभावक भएर र यो देशको नागरिक भएकोले तपाईँहरू जस्तो हक हामी पनि इक्वली राख्छौँ है भन्दै दाबी गरेर यो सबै हिसाबले हाम्रो विभिन्न भूमिकाबाट तपाईँहरूको छेउछाउमै छौँ हामी, तपाईँहरूलाई साथ दिनको लागि तयार छौँ। र अर्को कुरा, यो सबै प्राथमिकताहरूमध्ये पहिलो प्राथमिकता निर्वाचनलाई राख्नुहोस्। निर्वाचन भनेको डेमोक्रेटिक सोसाइटी र डेमोक्रेटिक कन्स्टिट्युसनको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसमा पनि हामी ट्रान्जिसनमा छौँ र ट्रान्जिसन यति मिसयुज भएको छ विगत 20 वर्षमा। सङ्क्रमण भन्ना बित्तिकै हामीलाई चाहिँ एउटा ओभर युज र अब्युज वर्ड जस्तो लाग्छ। त्यस्तो नहोस् अबको सङ्क्रमण, त्यसमा सचेत भएर तपाईँहरू अगाडि बढ्नुहोला। आवश्यक परेको खण्डमा हामी एउटा सहयात्री भएर, मैले सदनमा पनि धेरैचोटि प्रयोग गर्ने गरेको थिएँ पुरानो पार्टीहरूको लागि, जुन कहिले पनि उहाँहरूले सुन्नु भएन। हामी प्रतिस्पर्धी हौँ तर हामी दुश्मन होइनौँ। हामी प्रतिस्पर्धाको लागि यो मैदानमा छौँ तर हामी दुश्मन होइनौँ। त्यसैले गर्दा हाम्रो कार्य क्षमता हिसाबले तपाईँहरूलाई कतै सघाउन सक्छौँ भने हामी सघाउँछौँ है भनेर पुरानो दाई दाजु भाउजू काका काकी बा सबैलाई सुनाएको थियौँ। तर उहाँहरूले हामीलाई जहिले पनि प्रतिस्पर्धीको रूपमा हेर्नुभयो, हाम्रो खिसीटिउरी गर्नुभयो, हाम्रो मूल्याङ्कन गर्नुभयो। तर उहाँहरूको मूल्याङ्कन 27 घन्टामा आएको भर्खर नयाँ पुस्ताले गरिदियो। त्यसपछि कृतज्ञता फेरि पनि व्यक्त गर्दछु। हामीले 34 महिनामा खासै परिवर्तन गर्न सकेनौँ कि सङ्ख्या पुगेन कि समय पुगेन, त्यसप्रति सचेत भएर हामी क्षमा पनि माग्छौँ। र अर्को कुरा, 75 जनाको योगदानप्रति विशेष सम्मान व्यक्त गर्दै म आफ्नो अभिव्यक्ति यहीँ टुङ्ग्याउँछौँ। अवसर दिनुभयो, उपस्थितिप्रति, तपाईँहरूको उपस्थितिप्रति फेरि पनि सम्मान छ।